बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
नसोचेको र नचाहेको कहाँ हो र निशा? तिमीलाई भेट्न नआउनु मेरो मजबुरी थियो।
कस्तो मजबुरी सौरभ? त्यही कि मेरो बाबाले तिमीलाई मसँग नभेट्नु भनेर भन्नुभएको थियो। त्यो त मेरो मनलाई मात्र थाहा छ, मैले उसलाई गर्ने माया हो कि सहानुभूति हो भनेर।
हेर छोरी, अझै पनि म तिमीलाई सम्झाउँदैछु, माया भन्ने कुरा बहकेर होइन, यथार्थलाई बुझेर गर्न जान्नुपर्छ।
हेत्तेरिका, एकैछिनमा आइहाल्छु भन्दा गएको त्यो रमेश अहिलेसम्म आउँदैन त। होइन, कहाँ गयो त?
तँलाई थाहा छँदैछ त त्यसको बानी, जहाँ गयो त्यही हराउँछ। अब एकछिनलाई भनेर निस्क्यो भने एक घन्टा पनि लगाउन सक्छ, एक दिन पनि लगाउन सक्छ, त्यसको कुनै भर छैन।
अब त्यो आउन ढिला गर्छ होला, कतिन्जेल कुरेर बस्नु। जाउँ हिँड।
जाउँ जाउँ।
कहाँ जान लाग्यो तिमीहरू? एकछिन बस न।
अब तँ आउन ढिला गरिस् अनि हामी त जान लाग्यो।
एकछिन पनि कुर्न सकिन्न है, बस न बस।
रमेश, तैँले हामीलाई यहाँ कुरा राख्नुपर्ने कारण चाहिँ के छ? के कुरा गर्नुपर्ने छ?
हेर, चाहिने कुरा हो भनेदेखि हामी यहाँ बस्छौँ, फोकटमा हामी बस्दैनौँ, त्यत्तिकै अल्झाएर नराख।
घरमा गएर के के नै गर्ला जस्तो नगर न केटा, के के नै काम भए जस्तो गर्छन् यार।
काम भए नि नभए नि यसरी बाटोमा बसिरहनु भन्दा घरमै गएको राम्रो नि। बरु कुरा चाहिँ के हो भन्न।
अब खासै त्यस्तो ठुलो कुरा त केही पनि होइन केटा हो। अब गाउँमा यसरी बस्यो भनेपछि जिन्दगी खासै पार लाग्ला जस्तो लागेन मलाई। अब बासु दाई जस्तो पढेको मान्छे त यो गाउँ यो देशमा भविष्य नदेखेर विदेश जान लाग्नु भएछ। अब मैले पनि यो गाउँमा बसेर खासै प्रगति होला जस्तो देखेको छैन। कि विदेशतिर जाने हो र केटा हो?
तँलाई त यतै स्वर्ग जस्तो छ त, किन जानु पर्यो विदेश?
अब म आफू जाने कुरा कहाँ गरेको हो र, तिमीहरूलाई पो भनेको त। मैले भनेको मान्छौ भने जाऊ विदेश। मैले एकजना विदेशबाट दाइलाई राम्रोसँग चिनेको छु। यदि तिमीहरूले हुन्छ जान्छौ भनेपछि म मिलाएर कुरा गरिदिन्छु।
अब आफ्नो त उमेरै भएको छैन, म त विदेश जाने कुरै गर्दिनँ।
अहिले तत्कालको लागि मलाई पनि जाने मुडै छैन। बरु तँ आफू चाहिँ किन जाँदैनस्? तँ आफू जा न।
अब ऊ विदेश गयो भनेदेखि गाउँमा छाडा बोका जसरी हल्लिएर को हिँड्दियोस् त?
तँ चुप लाग है, ठुलो नभन। बोकासँग तुलना गर्छस् मलाई? अलि एक दिन्छु नाकसाक बाङ्गिने गरी।
खै खै बङ्गार देखा त।
चुप लाग भने सुन्नस्?
झन् टाउका नान भने सुन्दर जस्तो होइन, सानो देखेर हेप्न खोज्यो।
कस्तो अलिक खाला चाहिँ।
हेत्तेरिका, जहिले झगडा गर्छन् यार, जहिले कुकुर बिरालो जस्तो। अनि तँ चाहिँ के भएको?
राम्रोसँग सम्झ त्यसलाई, दाइहरूसँग कसरी बोल्नुपर्छ सिका। बोका पो भन्दो रहेछ। हेलो,
जाउँ ल, पानी पनि भरिदियो। लु म बोकाइदिउँ। ल ओ यहाँ राख।
दिदी, म जाँदै गर्छु, तपाईँ आउनु है।
पर्ख्यौ न एकछिन, सँगै जाम्ला।
म अलि अगाडि गएर पर्खिन्छु, तपाईँ गफ गर्दै गर्नुहोस् न, फेरि यस्तो कुरा गर्ने मौका कहाँ पाइन्छ र।
मलाई छोडी नजाऊ है फेरि, अलि अगाडि गएर कुरा।
हस्।
ल त नरेन्द्रजी, कुरा गर्न लाग्यो भने धेरै बेर भयो, जति कुरा गर्ने कुरा त्यही हो।
त्यही हो,
म अहिले लाग्छु, ल बस्नु होला।
हुन्छ नि त। यसो समय मिलाएर आउनु होला, मजाले गफ गरौँला।
हस् हस्, म लागेँ।
ए त चाहिँ कहाँ गएर?
म माथि गएको थिएँ।
फक, त्यसलाई म के गर्छु हेर्दै जा।
अनि कहाँ जान लागेको थियौ तिमी?
तिमीलाई नै भेट्न जानु थियो।
खुबै ठिक्क पार्छौ।
ल यो राख, यसमा लक्ष्मी आमाको नम्बर छ। यदि तिमीलाई फोन गर्नु मन लाग्यो भनेपछि यही नम्बरमा फोन गर्नु।
मलाई यहाँ नभेटेको भए मेरो घरसम्म जान्थ्यौ त मलाई भेट्नलाई?
जान्थेँ नि।
जान्थ्यौ खुब। मेरो बाबाको डरले मेरो घरको आँगनसम्म त जान्थ्यौ कि जान्थेनौ? खुब जान्थे रे।
अब मैले हिम्मत गरिसकेको छु निशा। तिम्रो बाबा त के, दुनियाँको जस्तो सुकै तागत हाम्रो मायाको अगाडि आए पनि हाम्रो मायालाई जीवित राख्नको लागि म डराउने छैन, म हिम्मत हार्नेवाला छैन।
एक्कासी यस्तो भन्ने तागत तिमीमा कहाँबाट आयो? के साँच्चै तिमीले यो कुराहरू आफ्नो मनबाटै भनेको हो त?
हो निशा, मलाई अब कुनै पनि कुराको पर्वाह छैन, केवल तिम्रो माया बाहेक।
मैले पनि तिमीबाट यही साहस र हिम्मत चाहेको थिएँ सौरभ। बरु झुपडी नै किन नहोस्, तर जिन्दगीभर तिम्रै साथमा बस्न चाहन्छु।
हिजोको दिनसम्म मेरो मनमा एउटा शङ्का थियो, डर थियो, के निशाले पनि मैले गर्ने जति माया गर्छिन् होला त? के जिन्दगीभर मेरो साथ चाहन्छन् त? के मेरो यथार्थ र वास्तविकतालाई स्वीकार्लिन् त? तर अब म यो कुरामा प्रष्ट भइसकेँ, तिमीले पनि मलाई साँच्चीकै माया गर्छौ र जिन्दगीभर मेरै साथ चाहन्छौ। मेरो यथार्थ र वास्तविकताको कुनै पर्वाह छैन तिमीलाई।
तिमीले यो सबै भनिरहँदा सायद मैले माया देखाउन नसकेको कारणले होला, र मलाई थाहा छ कि त्यतिखेर मैले तिमीलाई आफ्नो मनभित्रको माया देखाउन सकिनँ। तर सौरभ, माया त म तिमीलाई त्यतिखेरदेखि नै मनबाटै गर्थेँ, जबदेखि तिमीले आफ्नो देखावटी जीवन त्यागेर वास्तविक जीवन जिउन सुरु गरेको थियौ। म तिमीप्रति निकै प्रभावित हुँदै गएको थिएँ। केही समय मेरो मायामा तडपिएको हेर्न चाहन्थे, मलाई पछ्याएको हेर्न चाहन्थे, तर मलाई के थाहा थियो र समयले यति चाँडै उतार चढाव ल्याइदेला भनेर। त्यति बेलाको समय यस्तो हावाहुरी सरी आयो कि मैले मेरो मनमा भएको भावना, मेरो मनमा भएको माया व्यक्त गर्न पनि पाइनँ। एकचोटि दिल खोलेर म तिमीलाई माया गर्छु भन्ने समय पनि पाइनँ।
अनि त्यति धेरै माया गर्ने मान्छेले म तिमीलाई माया गर्छु भनेर भन्नुपर्ने थिएन? कम्ताको दुविधामा पारेको थियो तिमीले मलाई।
तर यति कुरा बुझ सौरभ, जति माया तिमीले मलाई गर्छौ त्योभन्दा बढी त म भन्न सक्दिनँ, तर त्योभन्दा कम पनि गर्दिनँ।
मसँग तिमीले मलाई कति माया गर्छौ र मैले तिमीलाई कति माया गर्छु भनेर नाप्ने तराजु त छैन, तर यति ढुक्कका साथ भन्न सक्छु कि जति माया अहिले गर्छु यही माया जिन्दगीभर गर्नेछु तिमीलाई, र यो मायाको कमी महसुस कहिले हुन दिने छैन।
ल हेर त, के गरेको यस्तो? किन बौलाका त्यसरी त्यो नरेन्द्र? यस्तो नचाहिने हरकत पनि गर्ने हो? पानी खनाइदिएर हेर त लुकलुक कामेको, ल कस्तो हेपेको। हे भगवान, किन किन यस्तो गरेको ल भन्नु त? होइन ए भान्जा, तपाईँ चाहिँ के भएको भने हेर्दा यत्रो हट्टाकट्टा भएर त्यो एउटा डल्लेले यसरी आएर पिटेर पानी खनाउँदाखेरि चुपचाप सहेर बस्ने कुन हदसम्मको लाचारी हो क्या यो? यस्तो अन्याय सहेर बस्ने हो? माया पाउनलाई यसरी कातरहरूले जित्दैनन्, जित्नलाई त सङ्घर्ष गर्नुपर्छ, उत्रिनुपर्छ मैदानमा। कातरहरूलाई कसैले पनि विश्वास गर्दैनन्, बुझ्या हो? अचम्म लाग्छ मलाई त यस्तो अन्याय सहेर बस्ने, कहिलेसम्म यसरी सहेर बस्ने हँ, हेपिएर बस्ने? माया नि कातरहरूले प्राप्त गर्दैनन्, माया पाउनको लागि लड्नुपर्छ, लड्नुपर्छ, त्यसैले आएर कसैले दिँदैन, बुझ्या हो नि भान्जा?
त्यसको लागि पनि सही समय आउँछ माइजू। हेर्छु म पनि निशालाई मेरो मायाबाट टाढा राख्नलाई कहिलेसम्म यस्तो गर्दो रहेछ। एक न एक दिन उसले म प्रति गरेको यस्तो व्यवहारलाई ब्याजसहित पश्चाताप गर्ने बनाएरै छाड्छु। त्यो पनि बलले होइन माइजू, मन जितेर।
तपाईँले सोचे जस्तो त्यो नरेन्द्रको मन कोमल छैन भान्जा, पत्थर छ पत्थर। तिनीहरूका सन्तानको मन, तिनीहरू कस्ता छन् भन्ने कुरा वर्षौं अघिदेखि मैले चिनेको छु, मैले भोगेको छु। तिनीहरूको रगत नै त्यस्तै छ, खराब छ, कसैमाथि दया गर्दैनन् तिनीहरू, कसैलाई उन्नतिको बाटोमा गएको देख्न सक्दैनन् तिनीहरू, दबाउँछन् दबाउँछन्। के भन्ठाने तपाईँले? परिवर्तन हुन्छ त्यो? तपाईँले सोचे भन्दा फरक मान्छे हुन् तिनीहरू। तैपनि मैले भनिदिएको छु, लड्ने कोसिस गर्नु, अन्यायको विरोध गर्ने कोसिस गर्नु र अन्यायको विरोध गरी गरी आफ्नो मायालाई पाउने कोसिस गर्नु, देखाइदिनुहोस् आफ्नो तागत। यदि होइन भने म यसरी नै अन्याय सहेरै उनीहरूको मन जित्छु भन्ने लागेको छ भने मैले केही भन्दिनँ, आफ्नो खुसी गर्नु भान्जा। अब म के भन्नु?
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।
हजुरआमा, हामी ढोकामा चाबी लगाएर कहाँ जान लागेको?
जहाँ जान लाए पनि हिँड्न मसित खुरुखुरु, कति निधि खुदी खोज्छस् के तैँले बाबु?
अनि सौरभ अङ्कल नजाने हामीसँग?
अब घरमा भए पो सँगै जाने त।
अनि कहाँ जानु भएको छ र अङ्कल?
खोइ कहाँ गएका हुन् मलाई पनि थाहा छैन। हिँड बाबु जा।
सायद यो थप्पड मैले तिमीलाई पहिले नै हान्नुपर्ने थियो।
त्यसो भए किन रोकिनु भएको छ त? पहिलेको साटो पनि अहिले हान्नुहोस्, हान्नुहोस्, अहिले हान्नुहोस्, अहिले हान्नुहोस्, अझै हान्नुहोस्। किन रोकिनु भएको? हान्नुहोस्।
तिमी उसको मायामा पागल भइसकेछौ छोरी। अब तिमीले यो घरको कुल खानदानको इज्जतलाई परवाह गर्न छोडिसकेछौ। आजसम्म तिम्रो लागि नउठाएका यी हातहरू बाध्य भएर तिमीलाई पिट्नको लागि मैले हात उठाउनु पर्यो।
ल भन त, तिमी किन यस्तो अन्धो भएर त्यसको पछि लागिरहेको छौ? यदि तिमीलाई बिहे गर्न मन छ भने, तिमीलाई जीवनसाथी चाहिएको छ भने मलाई भन, म तिम्रो अगाडि हजारौँ केटाहरू उभ्याइदिन्छु, मात्र तिमीले हुन्छ भन्नु पर्यो।
मेरो लागि हजारौँ केटाभन्दा ऊ एकजना नै हजारौँ भन्दा बढी हो बाबा। तपाईँले उसलाई बुझ्नु भएको छैन, उसलाई चिन्नु भएको छैन। एकचोटि दिमागलाई शान्त बनाएर आफ्नो कुल खानदानी इज्जतलाई बिर्सेर आफ्नो अहङ्कारलाई त्यागेर उसलाई बुझ्ने कोसिस गर्नुहोस् बाबा।
बकवास बन्द गर छोरी, हजारौँ त के लाखौँमा ऊ एक भए पनि म त्यसलाई स्वीकार्न सक्दिनँ।
त्यसो भए मेरो पनि एउटा कुरा ध्यान दिएर सुन्नुहोस् बाबा, हजारौँ नभएर लाखौँ केटाहरू खोजेर ल्याउनु भयो भने पनि मेरो लागि उनी एउटै काफी छ।
हेर्छु म पनि।
ए यसो बाटो परेको थियो र यसो पसेर बोलेर जाउँ भनेको त ढोकामा त चाबी पो लगाएर रहेछ। कहाँ जानुभएछ घरका? कोही पनि हुनुहुन्न। अब मान्छे नभएको घरमा त के बस्नु र नाति, जाउँ बहिनी।
ए दिदी नमस्ते।
ए नमस्ते।
ल हेर त, म त बजार गएको थिएँ। आउनु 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 बस्नु आउनु, त्यसै कहाँ जानु पाइन्छ?
घरमा चाबी लगाएको, हामी त जाउँ भनेर हिँडेको।
त्यही त, ल बस
ल ल ल बस बाबु यहाँ।
ल बस दिदी, पानी खानुहुन्छ कि पानी ल्याऊ?
नाइ नाइ, तिर्खा लागेको छैन, बस।
बाबुलाई चाहिँ तिर्खा लागेको छ कि त?
नाइ ला छैन।
म आउन एकैछिन ढिला भए भए त दिदीसँग भेटै नहुने रहेछ। दिदी जान लागिसक्नु भएको रहेछ। साँच्चै दिदी, त्यत्तिकै बहिनीको घरमा छिर्या हो कि काम केही थियो?
केही काम थिएन बहिनी, यसो घरमा नुन तेलहरू सकिएको रहेछ, अनि तल बजारतिर किन्न जाउँ भनेर हिँडेँ कि यसो आउँदा यहाँ बाटो परेर पसेकी मात्र हो, काम भएर होइन।
म पनि बजारै गएर आएँ दिदी, नुन तेल सकिएछ भर्खर लिएर आएको। के गर्नु हेर्नु न, यसो केही पऱ्यो कि बजार नपुगिकन हुँदैन, पुग्न परिहाल्यो।
कुरै नगर्नु बहिनी, यसो उहिलेका जस्तो घरमा गरेर खाउँ भन्न पनि गर्नै सकिँदैन, त्यही बजारकै किनेर नखाई भएन।
त्यति मात्रै कहाँ हो र दिदी, जे चिज पनि किन्न परेको छ, तरकारी सागसब्जी फलफुल जेसुकै होस्, अब ती सबै कुरामा विषादी नै विषादी छ। ताजा र अर्ग्यानिक खानेकुरा भने त पाउनै छोडियो। अब अहिले मान्छेलाई जिब्रोको स्वाद भए पुग्यो, काम गर्न उत्पादनतिर जाँगर छैन। अनि हेर्नु त, यो विषादी हालेका खानेकुरा फलफुल तरकारीले कति खराब गरेको छ स्वास्थ्यलाई। सबै बिरामी छन्, अनेक थरीका बिरामी। अरूको मात्रै के कुरा गर्नु र दिदी, हामी आफै पनि त त्यही बजारकै कुरामा चाहिँ निर्भर हुनु परेछ।
हो नि, के गर्नु, हामी पनि जमाना अनुसार चल्नु नै पर्यो, सक्दासम्म त गरेकै हो नि।
हो त।
अनि बहिनी खै त बुहारी पनि घरमा देख्दिनँ, फेरि बासु पनि छैनन्, कि घरमा छैनन् कि क्या हो?
बुहारी चाहिँ खै कता लागिन् दिदी, मैले पनि देखेको छैन अहिले बिहानदेखि। बासु त सहर गइरहेछ।
हुन्छ त बहिनी, अहिले हामी जान्छौँ। घरमा पनि चापी लाएर हिँडेको, चापी मैसँग छ, सौरभ बाबु पनि घरतिर थिएनन्, यसो कतैबाट आयो भने चापी मसँग छ, खोल्न पाउँदैनन्, त्यसैले जान्छौँ है बहिनी।
ल दिदी, सौरभको कुरा गर्ने बित्तिकै झट्टै एउटा कुरा याद आयो। अघि म तलतिरबाट आउँदै थिएँ, सौरभलाई बाटामा भेटेको थिएँ मैले। त्यो नरेन्द्रले उसकी छोरीसँग सौरभले गफ गर्यो रे भनेर भकुर्नुसम्म भकुरेछ, कुटेछ बेसरी र गाग्रीले पानी खनाएर निथ्रुक्कै पारिदिएर रहेछ। हेर्नु त, हेप्न पनि के साह्रो हेप्या भने त्यस्तो अत्याचार गर्नुहुन्छ एउटा सामान्य मान्छेलाई, के भएका क्या, दिक्क लाग्छ मलाई त।
लौ न नि, आज नि हातपात गरेछन् होइन? के भएछ नि कान्छा प्रधान, बौलायो कि क्या हो? सौरभ बाबुले मात्र हो र, उनकै छोरीले पनि त सौरभ बाबुलाई मन पराउँछिन् नि। फेरि आफ्नै छोरीको खुसी पनि कति देख्न नसकेको पापी बाउ। हुन्छ त बहिनी, अहिले हामी जान्छौँ है। बिचरा सौरभ बाबु घरमा आएर हामीलाई खोजिराख्नु भएको होला। नाति हिँड जाउँ, ल गयो है।
हस् त हस् दिदी, ल यसो बाटो पर्दा छिर्नुहोस् है आज जस्तै।
ल ल बाबु, जाउँ अर्को कपडा फेरौँ। यसरी चिसो कपडामा बस्यो भने त बिरामी भइन्छ। म ढोका खोलिहाल्छु।
अङ्कल, हजुरलाई यसरी पानीमा किन भिजाइदिएका हुन्?
किनभने कपडैभरि फोहोर भएको थियो, त्यसैले बुझ्यो?
ल ल बाबु हिँड।
म त नरेन्द्रजीलाई बोलाएको आउनुहुन्न कि भनेर साह्रै पिर लागेको थियो, आउनुभयो धेरै खुसी लाग्यो हजुर।
तपाईँ पनि अचम्मै खालको हुनुहुन्छ। अब घरमै यस्तो व्यवस्था गरेर बोलाएपछि म आउन होला त, त्यही भएर आएँ नि।
कहिले कहिले घरमै बसेर दुःख सुखको कुरा गर्दै खानुको मजा पनि त अर्कै हुन्छ नि त नरेन्द्रजी। लिनुहोस्।
अब के गर्नु, खान्न खान्न भन्यो, यस्तो देखेपछि मुखै रहर आइहाल्ने, त्यही भएर खानुपर्ने।
शेष
अनि सुनिलजी, छोरीलाई त देख्दिनँ, कता गइन्?
छोरी यसो गाउँतिर घुमेर आउँछु भनेको थिइन् र जाउ त नि भनेर भनिदिएको, अहिलेसम्म फर्केर आएको छैन, आउलिन् नि।
त्यसरी आफ्नै हिसाबले जहाँ मन लाग्यो त्यही जान चाहिँ नदिनुहोस् है सुनिलजी, नत्र भने फेरि मेरो जस्तै टाउको देख्यो होला।
तपाईँलाई चाहिँ के कुराको टाउको दुखाइ हो फेरि?
अब तपाईँलाई थाहा भएकै कुरा हो नि, त्यो सौरभे बुङ्गा मेरो छोरीको पछि हात धोएर लागिपरेको छ भने जति कोसिस गरेर छुटाउन खोज्दा पनि पछि लाग्न छोड्दैन। अब त हुँदा हुँदा मेरी छोरी पनि उभिना छुटेर बस्नै नसक्ने बाँकी छ। साला त्यो बुङ्गा सौरभले मेरो छोरीलाई त मोहनी नै लगायो क्या, अचम्मै लाग्छ बा।
साला होइन क्या नरेन्द्रजी, ज्वाइँ भन्नुहोस् न ज्वाइँ।
तपाईँ पनि मैले सिरियस कुरा गरिरहेको बेला ठट्टा नगर्नुहोस् न।
हेर्नुहोस् नरेन्द्रजी, आजभोलिको जमाना तपाईँ हाम्रो पालाको जस्तो छैन, सबै कुराहरू बदलिसकेको छ। छोराछोरीहरू हाम्रो इच्छा चाहना दबाबमा होइन, उनीहरू आफ्नै खुसी र चाहनामा खुसी हुन चाहन्छन्। त्यही भएर नरेन्द्रजी, यो विषयमा तपाईँले टाउको नदुखाएकै राम्रो होला। बरु मैले भनेको मान्नुहुन्छ भने तपाईँलाई म एउटा राम्रो सल्लाह दिन्छु।
कस्तो सल्लाह सुनिलजी?
यदि ती दुईजना एकअर्कालाई साँच्चै माया प्रेम गर्छन् भने गराइदिनुहोस् बिहा। त्यो सौरभलाई घर ज्वाइँ बसालिदिनुहोस्। त्यसो गर्यो भने उनीहरूको मायाको कदर गरेको जस्तो पनि हुन्छ, अनि त्यो सौरभलाई पनि त सहारा मिल्छ।
अङ्कल, तपाईँको फोन आएको छ।
कसले गरेको?
खै हजुरआमाले गएर लगेर देऊ भन्नुभएको।
हेलो,
सौरभ, के गर्दैछौ?
केही नै, त्यत्तिकै बसिरहेको छु।
अघिको कुराले चित्त दुखाएको छ हो, त्यसको लागि सरी।
ल तिमीले किन सरी भनेको? तिमीले गल्ती गरेको हो र? अब जे भयो भयो, बिर्सिदियो त्यो कुरालाई। अनि तिमीले के गरिरहेको छौ?
केही नै, तिमीलाई सम्झेर बसिरहेको छु।
हो र? अनि मलाई सम्झेर बस्नुभन्दा अरू केही काम छैन कि घरमा? अनि बाबा घरमा हुनुहुन्न?
हुनुहुन्न।
कहाँ जानुभएको छ नि?
तिम्रो र मेरो विषयलाई लिएर बाउछोरीबीच सानो खटपट भएको थियो, कतै जानुभएको होला यतै गाउँतिर।
अनि बाबासँग किन मुख लाग्यो त? केही नबोली चुप्प लागेर बस्नु पर्थ्यो नि।
कहिलेसम्म मेरो आँखा अगाडि तिमीलाई अपमान गरेको हेरेर बस्ने? कहिलेसम्म चुप लाएर सहेर बस्ने? अब म सहन सक्दिनँ। तिमीलाई चोट पर्दा मलाई पनि त दुख्छ नि सौरभ।
तिम्रो भावनालाई म कदर गर्छु निशा, तर मेरो कारणले बाबासँग झगडा नगरेको भयो भने जे जस्तो भए पनि उहाँ तिम्रो बाबा हो नि।
त्यो त मलाई पनि थाहा छ नि सौरभ, तर के गर्ने, जति सम्झाउन खोज्दाखेरि नि उहाँले हाम्रो माया नै बुझ्न खोज्नुहुन्न, खालि आफ्नै जिद्दी मात्र गर्न खोज्नुहुन्छ। अब तिमी आफै भन न, म के गरौँ?
सबै कुरा आफूले चाहँदा बित्तिकै पाइन्छ भन्ने छैन निशा, केही समय पनि लाग्न सक्छ। र मलाई पुरा विश्वास छ, एक दिन न एक दिन तिम्रो बाबाले हाम्रो मायालाई अवश्य स्वीकार्नेछ।
तिमीले हाम्रो बाबालाई चिनेकै छैनौ सौरभ। बरु बगेको खोला फर्केला, तर उहाँको मन कहिले फर्किन्न।
अङ्कल, हजुरआमाले भन्नुभएको खाना खान आउनु रे।
गएर हजुरआमालाई प्रस्तुति गर्न भन, म एकछिनमा आउँछु, जाऊ।
हस्।
निशा, खाना खाने समय भएछ, अहिले राख्छु ल। अनि सुन त, तिमी पनि बाबालाई फोन गरेर बोलाऊ, अनि तल भान्सामा गएर खाना खाऊ है।
मलाई खाना खाने मन छैन सौरभ, तिमी गएर खाऊ। तिमीले खायो भने मलाई पुग्छ।
नाटकी, हेर न त्यहाँ बाहना, जति रुच्छ त्यति खाऊ, नत्र म रिसाउँछु नि। ल जाऊ जाऊ, गएर कुरुको खाऊ, अहिले म राख्छु है।
सौरभ,
अँ भन न।
I love you.
Love you too. ल राखेँ अहिले, बाई।
Bye.
ल हेर, बर्खा माझमा ढोका खुलै राखेको छ, साँपहरू पस्यो भने त बर्बाद हुन्छ। छोरी ठुली भइसकी, कुरै बुझ्दिनँ।
शान्ति, ए शान्ति, ढोका कसले चला ढ्याक्क गरेको छ त? तिमी गएको हो कि बिरालो हो? हेर हेर। शान्ति के नबोले होला है, ढ्याङ्ग गरेको छ यति बेला। ए शान्ति, के बुझ्नु छैन। शान्ति जहिले पनि म सुतेपछि बाहिर किन निस्किन्छ? दिसा पिसाब लाग्यो हो भने पनि त सुत्न आउनु अगाडि नै चाहिँ जानुपर्छ। म निदाएपछि जानुपर्नेको कारण के हो? अचम्म लाग्छ मलाई त। किन यसरी राति राति बाहिर निस्किराखेको छ? के खिचडी पाक्दैछ कुनी?
ए छोरी, छोरी, अब म खराब भएँ भन्दैमा मेरो कुरो सुन्दै नसुनी त्यत्तिकै ढोका थुनेर बस्नु त भएन नि छोरी। छोरी, भोको पेट सुत्नुहुन्न है, मैले भनिदिएको छु। तल भान्सामा गएर मजाले भात खाएर आनन्दले सुत।
अब के भन्ने, कुनै पनि बाबाआमाले आफ्नो सन्तानको लागि कहिल्यै नराम्रो सोच्दैनन् छोरी। मेरो कुरा बुझ है छोरी, सुनिरहेछौ? ल भान्सामा गएर खाएर सुत। अब के हेर्ने, मैले तिमीलाई भलाइको लागि राम्रो होस् भनेर भने, अब तिमी बुझ्दिनौ भने मैले के हेर्ने? बुझ है छोरी। बोल्दै बोल्दिनँ, नरिसाउ न। अब सुन्दिनँ, के भन्ने कसो भन्ने, अब भोलि बिहान उठेर कुरा गर्छु। सुन्नु होइन छोरी, म सुतेँ, तिमी खाएर सुत है। उसैलाई भने बुझेँ, अब के भन्नु कसो भन्ने।
ढोका पनि के भएको भने अड्किँदै अड्किँदै अझै पनि कोठा ढोका त लगाइराखेको छ। होइन के भयो बिहान बुहारीले? बिहान उठेर काम गर्नुपर्ने केही गरेको छैन, सबै काम मैले सकिसक्दा पनि अहिलेसम्म कोठा ढोका खोलेको छैन। सन्चो नभए हो कि के हो? शान्ति, ए शान्ति, शान्ति, चालचुल केही छैन त। बुहारी भएको घर भन्ने कि नभएको?
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।
एकैछिन यो दाँत माझेर भ्याएपछि यसो तल बजारसम्म पुगेर सामान ल्याउँथ्यौ कि। हिजो म आफै सामान ल्याउँछु भनेर हिँडेकी थिएँ, यसो मैना बहिनीकामा पसेको, सबै कुरा मैना बहिनीले सुनाइन् अनि त्यहीँबाट फर्केर आएँ बाबु। अहिले खाना बनाउँछु भनेको त सामान जति केही छैन।
ठिकै छ नि त आमा, बरु के के सामान चाहिने मलाई भन्नुहोस्, म गएर लिएर आइहाल्छु नि।
अहिले पकाउनलाई तेलको थोपै छैन, नुन पनि सिद्धिएको छ। अनि यसो पैसा बचेछ भने दाल सरफ साबुन पनि ल्याउनु होला है बाबु।
हुन्छ आमा।
ल हेर त, मान्छे त छैन त कोठा। हिजो बेलुका त्यति अबेर आउँदा पनि कोठा थिएन। अब म कराइरहे बिहान पुरी भोलिन भनेको त ल अहिले पनि छैन कोठा। यसको मतलब के त? शान्ति राति घरैमा आइन? यदि घर नआऊ भने कहाँ गइ त त्यो? ओहो, बडो सङ्कट। त्यसो भने त खोज्नुपर्छ मैले। कता गयो होला त? एउटा आइमाई मान्छे रातभरि घरैमा नआएर गएको कहाँ होला त? बासु आएपछि के जवाफ दिनु मैले? भएन, म खोज्छु यताउता।
होइन सुनिलजी, तपाईँको छोरी त हिजो गाउँतिर घुम्न गएको भनेर भन्दै हुनुहुन्थ्यो, न साथीकै बसे कि?
खै नरेन्द्रजी, साथीकै बस्यो भने फोन त लाग्नु पर्थ्यो, जति फोन गरे पनि स्विच अफ स्विच अफ भन्छ।
नरेन्द्र बाबु, ए
ए भाउजू आउनुभएछ, बस्नु न।
हजुर पनि यतै हुनुहुन्थ्यो।
हजुर,
खै के बस्नु के नबस्नु नरेन्द्र बाबु, म त तनावले पो हिँड्या त। हाम्रो शान्ति यता आएकी छ?
होइन, तपाईँको बुहारी पनि घरमा छैनन्?
छैन नि बाबु, नभएरै त खोज्न हिँडेको।
होइन भाउजू, के हुँदैछ यो गाउँमा? एकैचोटि दुई दुईजना कसरी गायब हुन सक्छन्?
अरू को हराएर?
मेरी छोरी पनि घरमा छैन भाउजू। म पनि यहाँ निशासँग आएकी छ कि भनेर उसैलाई खोज्दै हिँडेको।
यसरी एकैचोटि गाउँमा दुई दुईजना मान्छे हराउनुमा कसै न कसैको चाल हुनसक्छ भाउजू। बरु हामीले अहिले नै गएर पुलिसलाई खबर गर्नुपर्छ। हजुरहरू यहाँ बस्दै गर्नुहोस्, म माथि गएर छोरीलाई सम्झाइ बुझाइ गरेर आउँछु।
हुन्छ बाबु हुन्छ, अलि छिटो गर्नुहोस्।
हस् हस्।
होइन के अचम्म भयो भने सुनिल बाबु, यो गाउँमा एकैचोटि दुई दुईजना हराउनु भने त यस्तो त कहिले पनि भएको थिएन पहिला। अब कसले के गरे होला यो? म त दिक्क पो लाग्यो त साह्रै, के गर्नु?
खै के भनौँ के भनौँ मैले पनि।
कहाँ कहाँ
ल के अचम्म भएको, घरमा निशा पनि छैन,
केतिर गर्नु
कहीँ पनि छैन भने सबैतिर हेरेँ।
हेर अर्को उल्का फेरि दुईजना भनेको तिनजना छैन।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरण्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।